हेलो दर्शन नमस्ते सम्पूर्णमा सबैजनालाई स्वागत छ। आज पनि एउटा भिडियो लिएर आएका छौँ। आशा छ यहाँहरूको साथ पाउनेछौँ। आउनुहोस् सँगै सँगै यात्रा गरौँ है त। हाम्रो यात्रा क्यानन लेकसम्मको हो, जुन अस्टिनबाट 2 घन्टाको दूरीमा छ र क्यानन लेक पेरिफेरीको अन्य ठाउँहरूको पनि केही दृश्यहरू हामीले यस भिडियोमा समावेश गर्नेछौँ।
बुनुहाट भएर, है बुनुपाट भएर, धुलो उडाउँदै एलिना हेरेको हेरै, एलिना हेरेको हेरै।
हामी दुईवटा गाडीमा यात्रा गरिराखेका छौँ। छोरी एलिना, दाई अनि मामा माइजू अर्को गाडीमा सवार हुनुहुन्छ।
म बुनु हुँ भन न।
हाम्रो बाटोको यात्रा चाहिँ बिन्दास हुँदैछ। एकचोटि गएको ठाउँ भए पनि अहिलेको माहौल छुट्टै छ। विथ मामा माइजू होइन, सबैजना फ्यामिली जाँदैछौँ। आशा छ एकदम रमाइलो हुनेछ।
Continue on Nacogdoches Road for 5 miles.
Dance Bunu, dance.
Bunu dance गरेर यता अङ्कलको डान्स पनि देखाइदिनु पऱ्यो के। गाडी चाहिँ यता उता नफालौँ, अरू त्यही हो। नाचे पनि जे गरे नि।
हाम्रो नाच्ने कार्यक्रम त चलेकै छ गाडीमा है। अर्को मामा माइजू सवार गाडी दाइले चलाउँदै हुनुहुन्छ, साथमा छोरी एलिना छिन्। उहाँहरू अघि अघि हुनुहुन्छ है त।
मन्दिर होला ऊ होला कि रेस्टुरेन्टहरू होला बरु यो।
होइन, गीतहरू फेरि फेरि लाउने क्रम जारी नै छ है। आउनुहोस् न अर्को गीतमा नाचो हेरौँ।
माया आफै मनबाट रसाउँछ, त्यही रसाले रुवाउँछ हँसाउँछ, जुन लाग्यो झलक्क।
ऐया मेरो एक्टिङ। हाम्रो यात्रा क्रमशः जारी नै चलिरहेछ है। हाम्रो आजको टार्गेट भनेको क्यानन लेक हो र क्यानन लेक पेरिफेरीका अरू एरियाहरू हेर्ने छ र हामी निरन्तर यात्रामा छौँ है।
Hello. Hi. Who is this?
Who are you?
Who are you?
Who are you?
Why checking my video?
Because hello.
Hello, Munu.
Welcome to.
Bye.
यही भएर पो रमाइलो माने आउँछ। के छोपेछौ त?
के मरा?
क्यामेरा।
होइन, एउटा हातले अर्को नछोप, माथि राख।
ज्याकेट।
ज्याकेट माथि लगाऊ। आहा, ए रमाइलो। के हुन् तिनी बोटहरू हुन्?
वाटहरू ऊ त्यहाँ।
होइन, पहिला आएको र अहिले
हाई भन्नु, कहाँ आएको तिमी?
केले?
होइन, त्यो अलिअलि।
जान त पाइयो नि, हेर्न घुम्न त पाइयो। हामीलाई के
रमाइलो।
रमाइलो।
धेरै राम्रो।
क्यामेरा छोप्न पाइयो।
भिडियो खिच्दै आएको तिमी? नो फिसिङ है चाहिँ।
हाम्रो पनि खिची छौ।
यी सबै बोटहरू हुन्।
तिमी बोट पानीभित्र भएको बोट हो।
यहाँबाट भित्रभित्र हिँड्न त पाइन्छ।
हो, पारी जान पाइन्छ।
पाइन्छ।
कहाँ पारी?
ऊ त्यहाँ।
त्यही त, त्यो घर
छेउमा गएपछि खोलो देखिन्छ। खोलो हो कि ताल हो?
हजुरहरूले हेरिराख्नु भएको यो दृश्य चाहिँ क्यानन लेकको हो है।
मेरिना भन्छ है।
आउनुहोस् न, यसलाई एकचोटि 360मा हेरौँ। झट्ट हेर्दा पानीको लेभल अलिकति घटे जस्तो देखिन्छ है। कति हदसम्म घटेको छ भन्ने कुरा एकछिनमा म भित्र गएर सोध्नेछु।
माथिसम्म हुन्छ।
हामी पहिले पनि यहाँ आइसकेको हुनाले यस पानीको लेभल घटेको अनुमान चाहिँ सहजै गर्न सक्छौँ है।
आफै माथि
आफै माथि आउने, सबै संरचना माथि आउने।
त्यसरी सबै यसरी माथि आउने कि।
ए
अब नभए त यसको त ऊ त्यहाँसम्म जाने गएको रेकर्ड छ।
अँ त्यही त, उहाँ माथि माथि गएको छ।
डुबान हुन्छ यो।
माछा देखि खानु भान्जी?
छैन माइजू, चिसो चिसो।
यो चाहिँ Cannon Lake boating rental area हो। यहाँबाट बोटहरू भाडामा लिएर हामी चाहिँ यो लेकको भिजिट गर्न सक्छौँ। यतिन्जेल क्यामेरामा भिडियो खिच्न साथ दिने मान्छे चाहिँ उहाँ हुनुहुन्छ है।
हेलो हेलो।
आउनुहोस् अब एकैछिनभित्र बोटहरू रेन्टलमा भएका बोटहरूको दृश्य हेरौँ है त।
चिसो भयो, तिमीलाई त जाडो हुन्न? आज चाहिँ चिसो भयो।
के थियो अरे यहाँ?
दुईटी हातले, एउटा हातले पुस, एउटा हातले पुल गरेको यो खालको हो कि नहुँदैन।
हो, यही हो हामीले लगेको यस्तो।
यसमा चाहिँ नहुँदैन।
यहाँ रेन्टलको लागि हजारौँ बोटहरू राखिएको छ, तर यो अहिलेको अफ सिजन भएको हुनाले मान्छेको त्यति चाप चाहिँ छैन है, किनकि चिसो छ, पानीको लेभल कम छ।
बुनु टिटी
हाम्रो त के बिग्रेर पैसा दिने होइन, यस्तैमा हो क्या होइन हामी गयो।
स्वाभाविकै हो चिसोमा मान्छे बोटिङको लागि आउने।
यो खास यो मोटर यो हो के, यसले त तिम्रो दायाँ बायाँ घुमाउने, अगाडि पछाडि लाने यसले हो।
त्यही भाँचेको हो कि यस्तो भयो हाम्रो। कस्तो भने पानीको त्यो अलि साइडमा गयो अनि त्योभन्दा भुइँ छोयो क्या त्यसले, भुइँ छोयो अनि भुइँ छुँदाखेरि अलिकति भाँचियो अरे, अब अलिकति भाँचियो बिग्रियो।
यो त कन्टेनर त हो नि, लेभल ए साइडमा जान हुन्न कि यो मान्छे गएर रेस्क्यु गरेर ल्याएको
होइन, चल्न त चल्थ्यो, चलेरै आएको हो।
चलेर आएको त के थाहा पाएको
हेर्छ नि त, फोटो खिच्छ नि जानुभन्दा अगाडि।
पहिलो पिक्चर खिच्छ।
बिग्रियो भने के हो, जरिमाना तिर्नु
थियो।
जानेभन्दा अगाडि फोटो खिच्छ सबै होइन, अनि आएपछि फोटो खिच्छ क्या।
यो उसो एक्स्ट्रा पैसा तिर्नु पर्यो।
टिकटभन्दा तिर्ने पैसा धेरै भयो नि त। म पहिलोचोटि आउँदाको मेरो बोट यात्राको कहानी हो यो चाहिँ। हामीले भित्र बुझ्दाखेरि 136 फिटसम्म गहिरो छ यो लेक भन्ने कुरा बुझियो है। पारी पारी हेर्दाखेरि पानीको लेभल चाहिँ घटेको देखिन्छ। अहिले 30 फिट जति घटेको भन्ने
कति छन्?
अब ड्यामतिर जाउँ।
जानकारी चाहिँ हामीले भित्रबाट पायौँ।
अबको हाम्रो यात्रा चाहिँ ड्याम एरिया, जहाँ पानी छेकेर यो लेक बनाइएको छ।
लाग्यो भने डिपमा जान मिलेन के अरे, लाइफ बेच्दै गर्दा डुब्न दिँदैन नि त।
हामी चाहिँ बोटिङ अब अलि पछि अलि गर्मी चढ्यो भने गर्ने निर्णय गरेर फर्कियौँ त्यहाँदेखि। अबको यात्रा ड्यामतर्फको, हेरौँ उताको दृश्य कस्तो छ, प्रतीक्षा गर्नुहोस् है त।
मायालाई के को पातो बुन?
Barbecue खान रेडी
यस।
Aunty, barbecue.
यस
हामी केही खाउँ भनेर यसो रेस्टुरेन्टको खोजीमा थियौँ, केही भेटिएन। बाटो छेउमा एउटा बार्बिक्यू समथिङ देखिएको छ, let's see के छ हेरौँ है त।
खाने रेडी?
बार्बिक्यू खानु
आउन।
के खाने हो?
हाम्रो फोटो पनि खिचिदिउ न एउटा।
हजुर पनि खाने हो?
खान पर्यो नि।
खाने।
चिकन रहेछ।
हाई, कहाँ छ चिकन?
ऊ त्यहाँ माथि स्यान्डविच चिकन छ अनि
छोले समोसा खाने जस्तो हुन्छ।
फोटो खिच्ने हजुरको?
खिचौँ।
हेर्न पनि मन लागेन।
छोले समोसा खाने रे, के भन्छ अङ्कलले? छोले समोसा खाने भन्नुहुन्छ।
नेटवर्क
त्यही हाम्रो खानेकुरा खाउँ न।
बरु गाडीभित्र बसेर।
हामी चाहिँ यहाँ केही हामीले खाने खालको केही खाना मिल्छ कि भनेर यसमा गयौँ है। यो बार्बिक्यू समथिङ के छ है नाम चाहिँ, तर खाने जस्तो त्यस्तो ठ्याक्कै हामीलाई मनपर्ने चाहिँ केही भेट्टाएनौँ अनि हामी फर्कियौँ त्यहाँदेखि।
हाइड्रो इलेक्ट्रिक।
ल।
यो चाहिँ लेकको पानीबाट बिजुली निकालिएको ठाउँ रहेछ। हामी सबैको लागि नयाँ ठाउँ, हेरौँ है त कस्तो छ।
पछाडि जाउँ है पछि
जान्न के पर्खिनु बटार्न
आइको।
हो नि।
माछा मार्ने ठाउँ रहेछ।
कसरी?
बिस्तारै बिस्तारै ल, त्यसरी त आफ्नो आउँदैन नि।
यस्तो के भन्नु न, के हिँडेको मात्रै खिच्ने हो?
Hey, hi.
बुनुले भन्छ नि।
Hi, hello.
Hello hello.
Hello, hola, ¿cómo estás?
अब चाहिँ भिडियो खिच्ने मान्छे परिवर्तन भएको छ है। ठुली छोरीको हातमा क्यामेरा पर्यो। अब हेरौँ यिनी को कसको इन्टरभ्यू लिन्छन्, कसरी भिडियो खिच्छन्। अब चाहिँ एलिनाको भिडियो खिच्ने भिडियो स्किलको टेस्ट हुँदैछ है यहाँ चाहिँ।
Hi.
Hi, hello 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 hello.
Hi. पुल रहेछ पुल।
कहाँ हो त अहिले हामी कहाँ?
हामी पुलमा।
पुलमा। पुलमा कस्तो भएको छ त बुवा?
आमा
धेरै रमाइलो।
रमाइलो भएको छ?
धेरै रमाइलो भएको छ।
कस्तो भएको? कहाँ छौँ त आमा अहिले हामी?
हामी ड्यामको किनार, ड्यामको
ड्यामको किनारमा।
यत्र यता रुख हो त नि, हेर न।
कति ठुला रहेछन् है।
यो रुखको खिचौ त,
कति वर्षको भयो होला?
कति वर्षको भयो होला यो रुख।
के के देखिन्छ जस्तो लाग्छ?
रमाइलो खोला, यिनी विद्युत निकालेको ठाउँ,
केही हेर्न मन लाग्छ? लाइक टिके
त्यो विद्युत निकालेको ठाउँ खिचौँ नि,
फोटो खिच्ने हो कि होइन त? खिच्ने हो।
खिचौँ फोटो पनि।
कति पानी देखिन्छ होला?
पानी अलिअलि थोरै थोरै, धेरै चाहिँ छैन आजभोलि अलिअलि।
अलिअलि, धेरै धेरै त छैन।
बर्खामा धेरै हुनेछ त्यहाँ, त्यत्र त्यत्र ढुङ्गा हो, त्यहाँदेखि त्यस्तरी निस्किने रहेछ पानी त।
धेरै रहेछ पानी।
पानी अलिअलि छ नि त, त्यस्तरी निस्किँदैछ कि त्यो ऊबाट
त्यहाँबाट हेरेर
विद्युत निक्लिने ठाउँ।
Good job Elina, well done है। तिमी चाहिँ पर्फेक्ट क्यामेराम्यान रहेछौ है, प्रुफ गर्यो नि त। Fishing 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 ड्यामको पानी बिजुली।
Got like
यो हाइड्रोको टर्बाइनहरू भित्र छ,
यसलाई क्लिक गर्नु।
भित्र छ।
भित्र
माछा मार्ने हो,
माछा मार्ने हो नि।
कति जोडले निक्लिएको छ कि
माछा मार्ने
माछा मार्ने,
मार्ने हो,
त्यो ड्यामको पानी बाँधिएको छ नि त, सानो एरियाबाट ठुलो।
मार्ने माछा
मार्ने माछा मार्ने खोइ
मार्ने हो कि मार्ने?
मार्ने हो। ऊ त्यहाँ ड्याम देखाउँछ,
ड्याम।
देखाइछ नि उता त्यो पानीको झर्को देखिन्छ खै। ए
Yeah! Ooh, so fun.
कति रमाइलो कति रमाइलो कति आहाई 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 आहाई।
Yeah. Hi, hi.
झिमरुक जलविद्युत परियोजना चाहिँ होइन होइन, क्यानन लेकबाट टक्क बिजुली निकालेर रहेछ, पानी एक्जिट बनाएर। त्यो चाहिँ हो है गाइस, यो चाहिँ।
58 हो कि?
59।
अब भने हामी भिडियोको अन्त्य अन्त्यमा छौँ। यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई thank you so much, एकदमै धेरै आभारी छौँ। अब बाँकी अर्को भिडियोमा है त।